कसरी छनौट गरिन्छ र यससँग सम्बन्धित केही विवादास्पद पक्षहरूका बारेमा चर्चा गर्दैछौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीले जीवित देवी कुमारीको परिचय र त्यससँग सम्बन्धित ऐतिहासिक पक्षहरूको बारेमा तपाईहरूलाई जानकारी दिएका थियौँ। तपाईहरूले त्यस भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा त्यसको लिङ्क दिएका छौँ हामीले, त्यो हेर्न नभुल्नुहोला। आशा छ तपाईहरूले यो भिडियोलाई पनि मन पराइदिनुहुनेछ। जीवित देवी कुमारीको चयन प्रक्रिया अर्थात् जीवित देवी कुमारी कसरी छनौट हुन्छिन् त? एक जनश्रुति अनुसार यदि गर्भवती आमाले आफ्नो सपनामा रातो सर्प देखेमा उनकी छोरी देवी कुमारी हुन सक्ने सम्भावना मानिन्छ। तथापि यति मात्र देवी कुमारी हुनका लागि पर्याप्त आधार भने होइन। कतिले कुमारी चयन प्रक्रियालाई तिब्बती धर्मगुरु दलाई लामा चुनिने प्रक्रियासँग तुलना गर्दछन्। कुमारी चयन गर्नका लागि 5 बौद्ध वज्राचार्य गुरुहरू, बडा गुरुजी र शाही ज्योतिषी यस प्रक्रियामा सामेल हुन्छन्। स्वस्थ, कुनै रोग नलागेकी, कहिल्यै रगत नबगेकी, महिनावारी नभइसकेकी, अहिलेसम्म दाँत नझरेकी, निडर, शाक्य थर भएकी देवी हुन 32 लक्षणले योग्य बालिका यसका लागि चयन हुन्छिन्। बडा गुरुजीले राशि चिना हेरेर बालिकाहरू छनौट गर्दछन्। दुर्गाको जस्तो गुणहरू हुन जरुरी भएकाले बालिका देवी कुमारी हुन योग्य छिन् कि छैनन् भनेर उनको दशैंमा जाँच गरिन्छ। कालरात्रिमा एउटा गोप्य अँध्यारो कोठामा उनलाई तलेजुलाई बलि चढाइएको 108 खसी बोका तथा राँगाहरूको टाउकाहरूका साथमा राखिन्छ, जहाँ मैनबत्तीको मधुर प्रकाश पारिएको हुन्छ र अनुहारमा मुखुन्डो लगाएका मानिसहरू नाचिरहेका हुन्छन्। यदि उनीसँग साँच्चीकै तलेजु भवानीको शक्ति छ भने उनी डराउँदिनन् भन्ने विश्वास रहिआएको छ। यदि त्यस परीक्षामा सामेल कुनै बालिका डराइनन् भने उनलाई एक कोठामा तिनै टाउकाहरूका साथमा एक रातभर बस्न लगाइन्छ। त्यसमा पनि निडर रहिन् भने अन्तिम परीक्षा स्वरूप विभिन्न वस्त्र एवं सामग्रीहरूमध्ये ठिक अघिल्ली देवी कुमारीका मात्र सामग्री चुन्न लगाइन्छ। यदि उनी यसमा पनि सफल भइन् भने उनी कुमारी हुन योग्य मानिन्छिन्। पुजारीले विभिन्न तन्त्र मन्त्रले उनलाई पवित्र बनाएर नयाँ देवी कुमारीका रूपमा उनलाई चयन गर्दछन् र उनी आफू देवी रहुन्जेल कुमारी घरमा बस्छिन्। उनको प्रथम रजस्वला भएपछि अथवा अन्य कुनै दुर्घटना भएर उच्च रक्तस्राव भएमा तलेजु भवानीले उनको शरीर छाडेर जाने जनश्रुति रहिआएकाले उनी कुमारी पदबाट हटाइन्छिन् र नयाँ कुमारीका लागि यही विधि दोहोर्याइन्छ। अब जीवित देवी कुमारीसँग सम्बन्धित केही विवादास्पद घटनाहरू अर्थात् कन्ट्रोभर्सीहरू। भक्तपुरकी तत्कालीन कुमारी सजनी शाक्य कुमारीमा आधारित चलचित्र लिभिङ गडेसको प्रदर्शन समारोहमा भाग लिन अमेरिकाको मेरील्यान्ड गएकी थिइन्। एक विश्वास के रहिआएको छ भने जीवित देवी कुमारीले आफ्नो पाउहरू जमिनमा पर्न दिनु हुँदैन, तर उनी त्यहाँ गएर पवित्रता नष्ट भएको भन्दै उनलाई 2007 जुलाई 3 का दिन कुमारी पदबाट हटाइएको थियो। तर पछि उनी शुद्धताको प्रक्रियामा जान राजी भएको भन्दै सो निर्णय फिर्ता लिइएको थियो। यो घटना इतिहासकै सबैभन्दा विवादास्पद घटना मानिन्छ। पूर्व कुमारी रश्मिला शाक्यले आफ्नो आत्मकथामा चयन प्रक्रिया भनिए जस्तो गाह्रो नभएको र केही राँगा खसीका टाउका मात्र हुने र मुखुन्डो लगाएका मानिसहरू ननाच्ने भन्दै चयन प्रक्रियाका सम्बन्धमा हल्ला गरिएका कुराहरू झुट भएको बताएकी छिन्। यस विषयसँग सम्बन्धित कुनै जिज्ञासा भएमा अथवा हाम्रो भिडियोको बारेमा सल्लाह सुझाव भएमा तल कमेन्ट गर्नुहोला।